नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकवृन्द, आज पोखरामा भइरहेको फ्रेन्डसिप कपमा चाहिँ सेमिफाइनलको महाभिडन्तहरू सकिसकेको छन् र भोलि चाहिँ फाइनलको महाभिडन्त रहनेछ। भोलि फाइनलको खेलमा सञ्जु विक्रम शाह, चिरण खड्का, विवश आले, विश्वास अधिकारी जस्ता खेलाडीहरूको एकदमै धमाकेदार प्रस्तुति देख्न पाउनेछौँ। भोलि सञ्जु विक्रम शाहको टोली भिड्नेछ फाइनलमा। सो आज खेल के कस्तो भयो भन्ने कुराको जानकारी दिनेछु। तपाईँ लाइभ हेर्नको लागि चाहिँ खेल खबर युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ र अन्य जानकारीहरू लिनको लागि खेल खबर पेजमा तपाईँ जोडिन सक्नुहुनेछ। त्यसै गरी नेपालमा हुने सम्पूर्ण भलिबल खेलहरूको बारेमा जानकारी लिनको लागि हाम्रो यस भलिबल अपडेटलाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथसाथै बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। सुरु गरौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आज पोखरामा भइरहेको फ्रेन्डसिप कपको सेमी फाइनलका दुईवटा महाभिडन्तहरू सकिसकेका छन्, जसमा आज पहिलो खेल भएको थियो सञ्जु विक्रम शाह, चिरण खड्का सम्मिलित टिमको, जसमा चाहिँ सञ्जु विक्रम शाहको टोली चाहिँ फाइनल प्रवेश गर्न सफल भएको छ हैन। सञ्जु विक्रम शाह चाहिँ फाइनल प्रवेश गर्न सफल भएको छ। भोलि फाइनलको महाभिडन्त हुनेछ। र अर्को दोस्रो खेल भएको थियो विवश आले मगरको टिम, जसमा चाहिँ विवश आले, त्यस्तै गरी विश्वास अधिकारी हुनुहुन्थ्यो र उक्त टिम तनहुँबाट आएको थियो। तनहुँ भर्सेस आज राङखोला बीच खेल रहेको थियो, जसमा चाहिँ खेल पाँचौँ सेटसम्म गएको थियो। निकै प्रतिस्पर्धा भएको थियो, जसमा चाहिँ अन्त्यमा चाहिँ राङखोलाले तनहुँ विरुद्ध चाहिँ जित निकाल्न सफल भएर चाहिँ फाइनलको यात्रा तय गरेको हो र तनहुँ चाहिँ हार्नु परेको थियो। सो भोलि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ आज हारेको पोखरा भिटिसी भर्सेस तनहुँको खेल रहनेछ। तेस्रो स्थानको लागि भने पहिलो स्थान यानि कि प्रथम फाइनल खेलको लागि चाहिँ राङखोला र सञ्जु विक्रम शाहको टिम खेल्नेछ। एकदमै बबाल हुनेछ भोलिको खेल। भोलिको खेल पनि 11 बजेपछि सुरु हुनेछ। मौसम के कस्तो हुन्छ, मौसमको प्रभाव परेन भने चाहिँ खेल समयमा सुरु हुनेछ। सो त्यही भन्न चाहन्छु। बाँकी अपडेटको लागि हाम्रो यस च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय भलिबल, जय खेलकुद, जय नेपाल।